विश्व सुन्दरी प्रतियोगितामा भाग लिएर नेपालको शिर निकै उच्च बनाएकी नेपाली मोडेल श्रृङ्खला खतिवडा र सिसन बानिया बीचको प्रेम सम्बन्धको चर्चा सुरु भएको लामो समय भइसक्यो। आज हामीले त्यही प्रेम सम्बन्ध र बयानको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। श्रृङ्खला खतिवडा र सिसन बानिया बीचको सम्बन्धबारे नयाँ खुलासा, खतिवडा आफैले दिइन् यस्तो अनौठो बयान। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि प्रेम सम्बन्धको कारण चर्चामा रहेको भनिएका पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाको सम्बन्धबारे नयाँ खुलासा भएको छ। खतिवडा भ्लगर सिसन बानियासँग प्रेम सम्बन्धमा रहेको चर्चा सुरु भएको लामै समय भइसक्यो। उनी मिस नेपाल भएपछि मिस वर्ल्डमा देखाउने मल्टिमिडिया स्टोरी बनाउने क्रममा नजिकैका उनीहरू विदेश भ्रमणमा प्राय जसो सँगै साथमा देखिने गरेका छन्। टर्की भ्रमण लगायत यी दुवैको तस्बिर सार्वजनिक भएदेखि नै उनीहरू बीचको प्रेम सम्बन्ध रहेको शङ्का गरिएको थियो। देश तथा विदेशका अधिकांश कार्यक्रमहरूमा उनीहरू सँगै हुन्छन्। उनीहरूका तस्बिर सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेका छन्। उनीहरूको बिहे अर्को वर्षका लागि तय भएको पनि अनुमान लगाउन थालिएको छ। यी दुवैले सार्वजनिक रूपमा आफ्नो सम्बन्धको बारेमा भने बोलेका छैनन्। प्रेम दिवसको मौका छोपेर श्रृङ्खलाले सार्वजनिक रूपमै सिसनसँगको सम्बन्ध इन्स्टाग्राम मार्फत नै स्वीकार गरिसकेकी छन्। उनले इन्स्टाग्रामको स्टोरीमा सानो भिडियो क्लिप राखेर एक्साइटिङ डेट फर अस लेखेकी छन् र भिडियो पछाडि बिस्तारै सिसन बानिया देखा परेका छन्। यो खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनुहोला। धन्यवाद, नमस्कार।